कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। हिन्दूहरूको दोस्रो महापर्व तिहार आज सुरु भएको छ। यमपञ्चकको पहिलो दिन आज कागलाई यमदूतको रूपमा पूजा गरेर घर आँगन र कौसीमा खानेकुरा दिई सत्कार गरिन्छ। परापूर्वकालमा कागलाई सूचनाको वाहकका रूपमा समेत लिने गरिन्थ्यो। तिहार पर्वलाई बौद्धिक कालमा भगवान विष्णुले खुसी भई बलि राजालाई कार्तिक कृष्ण पक्षका 5 दिन तिनै लोकको राज्य भोग गर्न पाउने वरदान दिएको र यी 5 दिन बलि राजाले आफ्नो राज्यभरि दीपावली गरी झकिझगाउ पारेको कथासँग जोडिएको छ। यमपञ्चकमा धनकी अधिष्ठावी देवी महालक्ष्मी खुसी भई सबैको घर घरमा बास गरी धनधान्यले भरिपूर्ण पारिदिन्छन् तथा यमराज पनि खुसी हुन्छन् भनी भगवान विष्णुले बलि राजालाई वरदान दिएको कथा प्रचलित छ। यमपञ्चकमा यमराजाले पनि बहिनी यमुनाको पूजा गरी वस्त्र आभूषण दिएर भातृस्नेह जनाएका धार्मिक मान्यता छ। यमपञ्चकको अन्तिम दिन दिदी बहिनीले दाजुभाइलाई आपसी स्नेह सत्कार र पूजा गरी भाइटीका लगाइदिने प्रचलन छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचन रणनीति तथा पार्टीको घोषणापत्र निर्माणका लागि नेकपा एमालेको स्थायी समिति बैठक आज सुरु हुँदैछ। निर्वाचन विशेष रणनीति बनाउन एमाले राजधानीको जोरपाटी स्थित गोकर्ण रिसोर्टमा 3 दिने आवासीय बैठक बोलाएको हो। अपराह्न 3 बजे सुरु हुने बैठकले प्रदेश र प्रतिनिधि सभा निर्वाचनको भावी रणनीति, वाम गठबन्धन बीचको चुनौती तालमेल, माओवादी केन्द्रसँग सिट संख्या बाँडफाँड लगायतका विषयमा केन्द्रित भएर छलफल हुने सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। स्थायी समिति बैठकबाट चुनावी रणनीति समेत निर्माण गर्नुपर्ने भएकाले बैठक केही दिन चल्ने सचिव भट्टराईको भनाइ छ। निर्वाचन आयोगमा समानुपातिक तर्फको उम्मेद्वारको डमी बन्द सूची पेश गरेको एमाले आज बस्ने बैठकले समानुपातिक र प्रत्यक्षतर्फको उम्मेद्वारका अन्तिम सूची तयार पार्ने जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। गैरआवासीय नेपाली संघ NRNA को अध्यक्षमा भवन भट्ट विजयी हुनुभएको छ। काठमाडौँमा भएको आठौं महाधिवेशनमा निकटतम प्रतिद्वन्द्वी जमुना घले गुरुङलाई भारी मतान्तरले पराजित गर्दै भट्ट अध्यक्षमा विजयी हुनुभएको हो। उहाँले 1197 मत प्राप्त गर्नुभएको छ। गुरुङले 584 मत प्राप्त गरेको निर्वाचन समितिले जनाएको छ। कुल 1854 मध्ये 1778 मतदाताले मतदान गरेका थिए। अध्यक्षमा विजय भट्टले हारजित स्वाभाविक प्रक्रिया भएकाले सबैको सहकार्यमा NRNA का एजेन्डालाई पूरा गर्ने बताउनुभयो। NRNA को भवन निर्माण, गोर्खाको लाप्राक पुनर्निर्माण, स्मार्ट र एकाडेमी NRA, सामूहिक लगानी लगायत एजेन्डाहरू समेत अघि बढाउने उहाँले बताउनुभयो। NRNA हालसम्म 78 मुलुकमा आफ्नो सञ्जाल विस्तार गरिसकेको छ। संघको महाधिवेशन हरेक 2 वर्षमा नेपालमै हुने गरेको छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 23 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। हवस् त, यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। बिहान 11 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।